पछिल्लो समयमा देशको कायापलट गर्ने उद्घोषका साथ विकासी भाषण गरिरहनुभएका प्रधानमन्त्री केपी ओली मंगलबार राजधानीको बबरमहल स्थित एउटा पार्टी प्यालेसमा आयोजित कार्यक्रममा हुनुहुन्थ्यो। कार्यक्रम हलमा सहभागी महिला एक आपसमा कुराकानी गरिरहेका बेला प्रधानमन्त्रीको बोल्ने पालो आयो। त्यसपछि हललाई शान्त बनाउन उहाँले भन्नुभयो, यो हाट बजार होइन, शान्त रहनुहोस्। मदन भण्डारीदेखि राष्ट्रपति विद्यादेवी भण्डारीसम्मले नेपालको राजनीति र महिला आन्दोलनमा पुर्याएको योगदानको चर्चाबाट भाषण थाल्नुभएका उहाँले पार्टीभित्रकै पछिल्लो प्रवृत्तिमाथि यसरी कटाक्ष गर्नुभयो।
एमालेको नेतृत्वमा देश यसरी अगाडि बढ्दैछ, त्यति बेला पनि एमाले भएकोमा कोही गर्व गर्दैन भने, एमाले भित्र फेरि यो गुट र त्यो गुट भन्छ भने त्यो त विरोधीलाई छोडिदिनुहोस् न, विपक्षलाई छोडिदिनुहोस् न कमसेकम।
यसपछि विकास प्रेमी भन्दै सुनाउनुभयो प्रधानमन्त्री ओलीले आफ्ना भावी विकासे योजना।
अलिकति बाटो खन्छु भन्दा आत्तिन्छ नि, रेल कुदाउँछु भन्यो भने आत्तिन्छ नि। अब मैले कलकत्ता मात्रै होइन, विशाखापट्टनममा पनि किन बन्दरगाहहरू बढाएँ, त्यो मान्छेले अलिक पछि थाहा पाउँछ। हल्दिया नाकाबाट आएका गाडीहरू अहिले वीरगञ्ज आइपुगे। अब नयाँ नाका पनि चालु। काठमाडौँका लागि हिँडेको रेल शिखार्जीमा आएर रोकिएको छ, अब बाटो बनाएर छिर्ने हामीले।
देशको कार्यकारी प्रमुखले सार्वजनिक सभामा बोलेका कुरालाई पत्याउनै कर लाग्यो। यतिमै उहाँको भाषण सकिएन। आफू नेतृत्वको सरकारले गर्न लागेका अरू कामको फेहरिस्त यस्तो थियो।
पानी जहाजबाट सामान ल्याएको बन्दरगाह मात्रै प्रयोग गर्ने होइन, नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन। हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ, आफ्नो रेलले त्यहाँदेखि 3 दिनमा काठमाडौँ आइपुग्छ। प्रिय नागरिक, छक्क पर्छ सुन्दा।
अनि प्रधानमन्त्रीले अगाडि थप्नुभयो,
अहिले मैले धेरै कुरा नभनेको मान्छेहरू आत्तिन्छन्।
यी सबै योजना र देशको समग्र विकासलाई आगामी बजेटले मूर्त रूप दिने पनि उहाँले बताउनुभयो। 1% मात्रै आर्थिक वृद्धिदर रहेका बेला प्रधानमन्त्री बन्नु परे पनि यसलाई 6.5% पुर्याइने आश्वासन दिनुभयो। घर घरमा रोजगारीको अवसर सिर्जना गर्नेदेखि एक वर्षका लागि तय भएको विकास निर्माणको काम 7-8 महिनामा सक्ने योजना पनि उहाँले सुनाउन भ्याउनुभयो। प्रधानमन्त्री ओलीले देश विकास गर्ने सोचका साथ यी सबै योजना ल्याउनु भएको हो भने त्यसमा सबैले होस्टेमा हैँसे गर्नै पर्दछ। अन्यथा खडेरीले सुकेको जमिनका लागि आकाशमा गर्जने मेघको गडाङगुडुङ मात्रै हो भने यो फगत आकाशको फल आँखातरी मर भन्ने नेपाली उखानमा सीमित नहोला भन्न सकिन्न। क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।